लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 37 अर्ब 38 करोड 45 लाख रुपियाँको वार्षिक बजेट सार्वजनिक गरेको छ। बजेटमध्ये पुँजीगततर्फ 22 अर्ब 71 करोड 65 लाख 40 हजार रुपियाँ तथा चालुतर्फ 11 अर्ब 11 करोड 27 लाख 10 हजार रुपियाँ विनियोजन गरेको छ। वित्तीय व्यवस्थातर्फको रकम समेत समावेश गरी कुल बजेट 37 अर्ब 38 करोड 45 लाख रुपियाँ रहेको छ। लुम्बिनी सरकारले स्वास्थ्य क्षेत्रको विकासका लागि 5 अर्ब 65 करोड रकम विनियोजन गरेको आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले बताउनुभयो। लुम्बिनीमा भौतिक पूर्वाधार विकासका लागि 10 अर्ब 18 करोड बजेट विनियोजन भएको छ र सरकारले सडक गुरु योजना अन्तर्गत 237 वटा सडकलाई बहुवर्षीय योजनामा समावेश गरेको छ। बजेट मार्फत लुम्बिनी प्रदेश सरकारले उद्योग दर्ता र स्थापना गर्दा लाग्ने शुल्क हटाएको छ। अब प्रदेशभित्र उद्योग दर्ता गर्दा कुनै शुल्क नलाग्ने भएको छ। सरकारले उद्योग दर्ता र लगानी वृद्धि गर्ने उद्देश्यले यस्तो नीति अघि सारेको जनाएको छ। सरकारले मन्त्रालयको संख्या घटाएर 8 वटामा झार्ने भएको छ। त्यसले सुशासन प्रवर्धन गर्ने सरकारको दावी छ। गत आर्थिक वर्ष 2082-83 मा प्रदेश सरकारले 38 अर्ब 91 करोड रुपियाँ बराबरको बजेट ल्याएको थियो। यस वर्ष बजेट अघिल्लो वर्षको तुलनामा करिब 1 अर्ब 52 करोड 55 लाख रुपियाँले कम रहेको छ। प्रदेश सरकारले पूर्वाधार विकास, कृषि, स्वास्थ्य, शिक्षा, रोजगार तथा आर्थिक उत्पादन वृद्धिलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको जनाएको छ। सरकारले आगामी बजेटलाई उत्पादन वृद्धि, रोजगारी सृजना, पूर्वाधार विकास, सुशासन तथा सामाजिक न्याय केन्द्रित बनाउने गरी बजेटमा समावेश गरेको छ। कृषि क्षेत्रको आधुनिकीकरण, सिँचाइ विस्तार, जैविक खेती प्रवर्धन, स्थानीय तथा रैथाने बाली संरक्षण, कृषि उत्पादनको ब्रान्डिङ तथा मूल्य श्रृङ्खला विकासलाई विशेष प्राथमिकता दिनुका साथै कृषि उत्पादन बढाएर आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्ने नीति पनि बजेटमा समेटिने अपेक्षा गरिएको छ। युवालाई लक्षित गरी सिपमूलक तालिम, स्टार्टअप प्रवर्धन, रोजगार तथा नवप्रवर्तन कार्यक्रम मार्फत रोजगारी सृजना गर्ने योजनालाई समेत बजेटले महत्त्व दिएको छ। स्वास्थ्यतर्फ अस्पताल स्तर उन्नति, विशेषज्ञ सेवा विस्तार तथा क्यान्सर, मृगौला प्रत्यारोपण र मुटुरोग सम्बन्धी उपचारमा प्रदान हुँदै आएको सहुलियतलाई निरन्तरता दिएको छ। कृषि, प्राविधिक शिक्षा, सामुदायिक विद्यालय तथा क्याम्पस, शिक्षक क्षमता विकास र छात्रवृत्तिका लागि बजेट विनियोजन गरिएको छ। विद्यालय दिवा खाजा कार्यक्रममा प्रति विद्यार्थी 5 रुपियाँ थप गरेको छ। उद्यमशीलता प्रवर्धनका लागि उद्यम विकास कोष स्थापना गरी स्टार्टअप तथा नवप्रवर्तन कार्यक्रम सञ्चालन गरिनेछ। मन्त्रालय पुनर्संरचना गरी 8 मन्त्रालय मार्फत शासन सञ्चालन गर्ने तथा डिजिटल लुम्बिनी कार्यक्रमलाई बजेटमा प्राथमिकता दिएको छ। बालविवाह न्यूनीकरण अभियानका लागि 109 स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराउने भएको छ। स्वास्थ्य क्षेत्रमा दुर्गम स्थानमा विशेषज्ञ सेवा विस्तार तथा मृगौला प्रत्यारोपण, क्यान्सर र मुटु रोगीलाई आर्थिक सहयोग कार्यक्रमलाई विशेष निरन्तरता दिएको छ। युवा उद्यमशीलता, खेलकुद पूर्वाधार, रोजगार सिर्जना, वन व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण तथा ग्रामीण आय आर्जन वृद्धिलाई प्राथमिकतामा राखेको छ। अधुरा आयोजनाहरू सम्पन्न गर्न नमुना बस्ती विकास, सिँचाइ विस्तार, सडक पूर्वाधार विकास तथा बहुवर्षीय आयोजनाका लागि बजेटको विशेष व्यवस्था गरेको छ। साथै विपद व्यवस्थापन, सूचना प्रविधि, डिजिटल सेवा विस्तार, लुम्बिनी पोर्टल निर्माण, सुशासन तथा सार्वजनिक सेवा प्रवाह सुदृढीकरणलाई पनि बजेटले विशेष व्यवस्था गरेको छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।